मैले आजभन्दा झन्डै 29 वर्ष अगाडि 2046 साल असार 8 गते प्रभु यीशुलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने अवसर पाएँ। लामोसाँगु, सिन्धुपाल्चोक जिल्लाको लामोसाँगु रोफेका निसी चर्चबाट मैले प्रभु यीशुलाई विश्वास गरेँ। अनि त्यतिखेर पञ्चायती कालको अन्तिमको अवस्था थियो। धेरै धम्कीहरू मानिसले अब लगेर थुन्ने, कुट्ने, पिट्ने त्यस्तै परिस्थितिहरू थिए। मानिसहरूले तर्साउँथे, धम्क्याउँथे, अब तिमीहरूलाई 4 दिन बाँकी छ, 5 दिन बाँकी छ, लगेर चाहिँ नि पुलिसमा, प्रहरी कार्यालयमा चाहिँ लगेर थुन्छौँ भनेर ती धम्क्याउने अवस्था थियो। तैपनि परमेश्वरले हामीलाई त्यतिखेर पनि जोगाएर राख्नुभयो र धेरै सतावटहरू थियो। त्यतिखेर हामीले विश्वास गर्दाखेरि चाहिँ गाउँबाट एकदमै सतावट थियो। हामीले छोएको पानी त्यहाँ चल्दैन भनेर एउटा त्यो खालको व्यवहार गरियो। हामीलाई उहाँहरूको गाउँका मानिसहरूको घरको आँगनमा पिँढीमा जाने अनुमति पनि दिइएन। यहाँसम्म कि हाम्रो छाया उनीहरूले थापेको पानीमा छाया पर्दाखेरि पनि त्यो पानी घोप्ट्याएर अर्को पानी थापेर लाने गरियो। कहिले कहिले बाटोमा भेट्दाखेरि उनीहरू भागेर जङ्गलतिर भाग्ने, ल यिनीहरूलाई चाहिँ नि भेट्नै हुँदैन, यिनीहरूको छाया पनि हामीलाई पर्नु हुँदैन भन्ने प्रकारले जङ्गलतिर भागेर चाहिँ नि बाटो हामीलाई छोडिदिन्थे। अनि यस्तो खालको परिस्थिति त्यतिखेर थियो। अनि त्यति गर्दाखेरि पनि चित्त नबुझेर एक दिन चाहिँ नि म मेरो एकजना काकाको घरबाट मेरो घरमा फर्किँदै आउँदै गर्दाखेरि गाउँका सबै व्यक्तिहरू चाहिँ नि त्यहाँ बाटो कुरेर बाटोमा ढुकेर बसिराख्नु भएको रहेछ। अनि म त्यहाँ आइपुग्ने बित्तिकै एउटा कर्नरबाट फुत्त निस्किने बित्तिकै उहाँहरूले तारु बाँसको लाठोले मेरो खप्परमा उहाँहरूले हिर्काउनु भयो। अनि मैले त्यतिखेर झनै 6 महिना भइसकेको थियो मैले प्रभुलाई विश्वास गरेको। अनि त्यतिखेर त्यो लाठो चाहिँ नि मैले खोसेर फालेर त्यस पछाडि हातमा रगत आएको थियो। मैले आफ्नो हातलाई चाहिँ नि समातेर पहिलो दिन 6 महिनापछि मेरो गाउँमा त्यहाँ बसेर मैले उहाँहरूलाई सुसमाचार सुनाउने मौका परमेश्वरले दिनुभयो। सुसमाचार सुनाइसकेपछि झन्डै 3 घन्टापछि उहाँहरू फेरि पनि सबै गाउँको व्यक्तिहरू प्राय प्राय मेरो घरमा आउनुभयो। हामीले यो आफआफ्नो धर्म आफूले माने भइहाल्थ्यो, किन चाहिँ हामीले यसरी हात हाल्नु परेको, किन कुट्नु परेको थियो भन्ने खालको उहाँहरूले आफ्नो गल्तीलाई स्वीकार गर्नुभयो। मैले उहाँहरूलाई चिया खाजाहरू पनि बनाएर दिने मौका पाएँ।
तपाईँलाई त्यसरी तपाईँमाथि आक्रमण गर्नुको कारण चाहिँ के थियो?
आक्रमण गर्नुको कारण चाहिँ यो गाउँमा यसले चाहिँ हामी चाहिँ गाउँमा पहिलो व्यक्तिहरू थियौँ प्रभुलाई विश्वास गरेका।
ए, क्रिस्चियन हुनुभएको
हाम्रो एकजना काका हुनुहुन्थ्यो, हजुर, माथि सिन्धुपाल्चोकको लामासाङ्गो भन्ने माथि टोक्का भन्ने ठाउँमा थियो र हामी चाहिँ त्यहाँ पहिलो व्यक्तिहरू थियौँ।
लामासाङ्गो होइन, सिन्धुपाल्चोक
एकजना काका हुनुहुन्थ्यो र म हाम्रो परिवार थियौँ। परिवारमा पनि म एक्लै थिएँ त्यतिखेर। अनि मेरो घर चाहिँ फेरि गाउँको माझमा थियो। जहिले पनि हामी घरमा सङ्गति गर्ने, अनि सङ्गति गर्दाखेरि उहाँहरूलाई चाहिँ चित्त नबुझेर टिन ठटाइदिनुहुन्थ्यो। त्यो हामीले गाएको भजनहरू, वचन पढेको कुराहरू बिथोल्नको लागि उनीहरूको कानमा त्यो शब्दहरू पर्ला अरे भनेर टिन ठटाउने अनि ठुल्ठुलो प्रकारले क्यासेटहरू बजाउने उहाँहरूले त्यस्तो खालको गर्नुहुन्थ्यो।
कार्यक्रमलाई बिथोल्न, सङ्गतिलाई बिथोल्न।
खास चाहिँ यो गाउँमा यो विदेशी धर्म, आमा बाउको क्रिया नगर्ने धर्म, अनि यो चाहिँ नि गाईको रगत खाने धर्म भन्ने खालको चाहिँ उहाँहरूले यस्तो भित्र्याउन लाग्यो गाउँमा भनेर उहाँहरूको विरोध चाहिँ त्यो कारणले थियो।
अनि तपाईँमाथि आक्रमण गरे, उल्टै उनीहरूलाई तपाईँले सुसमाचार सुनाउनु भयो भन्नुभयो नि तपाईँले, यो कसरी सम्भव भयो?
हजुर, अब उहाँहरूले मलाई पिट्नुभयो, मैले लाठोले हिर्काउनु भयो। मैले त्यो लाठो म चाहिँ नि त्यो लाठो खोसेर फालिदिएँ। त्यस पछाडि मैले उहाँहरूलाई त्यही भने, तपाईँहरूले पिट्नुभयो, यो चाहिँ नौलो कुरो मलाई लागेन, किनभने यो पिट्नुभन्दा अगाडि नै बाइबलमा यो कुरो लेखिएको थियो। किनभने मलाई विश्वास गरेको खातिर चाहिँ तिमीले मानिसले थुक्नेछन्, कुट्नेछन्, पिट्नेछन्, दुःख दिनेछन् भनेर बाइबलमा लेखिएको कुराहरू आज पुरा भयो। मलाई पढेको मात्रै थिएँ, आज प्रत्यक्ष मैले आफ्नै जीवनमा भोग्न पाएँ। त्यसकारण तपाईँहरूलाई धन्यवाद छ। प्रभु सत्य हुनुहुन्छ भन्ने कुरो झनै तपाईँको पिटाइले मलाई झनै बलियो बनाएको छ भन्ने कुरो
ए, भनेपछि उहाँहरूले तपाईँलाई त्यतिखेर पिटिसके पछाडि उल्टो तपाईँले धन्यवाद दिनुभयो, किन?
धन्यवाद दिएँ। किनभने अब किन
तपाईँ झन् आक्रामक हुनुपर्ने थियो त त्यस्तो बेलामा त, होइन?
आक्रामक हुनुपर्ने थियो।
सामान्यतया झन् धन्यवाद दिनुभयो।
हजुर, अनि मलाई चाहिँ प्रभुको प्रेमले चाहिँ एउटा क्षमा दिनुपर्छ। प्रभुले त त्यत्रो पिटाइ खाएर पनि क्रुसमा झुन्डिँदाखेरि पनि पिता यिनीहरूलाई चाहिँ के गर्दैछन् जानेको छैनन्, यिनीहरूलाई चाहिँ क्षमा गरिदिनुहोस् भन्नु। मैले त्यो शब्दलाई प्रभुले त हाम्रो निम्ति त्यत्रो दुःख सहनु भयो भने मैले किन रिस लिने? म एक प्रकारले त्योभन्दा अगाडि म पनि एकदम रिसालु व्यक्ति थिएँ, त्यही लाठो खोसेर मैले उनीहरूलाई हिर्काउन सक्थेँ, तर पनि प्रभुको प्रेमले मैले त्यहाँ हात समातेर थचक्क बसेर उनीहरूलाई प्रभु येशूको बारेमा प्रभु साँचो हुनुहुन्छ भन्ने कुरो चाहिँ झन् ठुलो प्रमाण भयो आजदेखि मलाई। किनभने तपाईँहरूले जतिसुकै मलाई पिटे पनि, कुटे पनि, तर्साए पनि, धम्क्याए पनि आजबाट झन् मलाई प्रभु साँचो हुनुहुन्छ भन्ने कुरो चाहिँ प्रमाणित भयो भन्ने कुरो मैले उहाँहरूलाई भने। अनि
के भनेर पिटाएको तपाईँलाई, के भन्थ्यो त्यतिखेर?
उनीहरूले चाहिँ अब हाम्रो गाउँ बिगार्न लाग्यो, गाउँमा चाहिँ यो विदेशी धर्म छिराउन लाग्यो, हाम्रो परम्परा हाम्रो संस्कृति मेटाउन लाग्यो, हामीले गर्दै आएका कतिवटा कुलका कुराहरू चाहिँ नि यसले बिथोल्न लाग्यो भन्ने उनीहरूको चाहिँ त्यही विचारहरू थियो। त्यस पछाडि चाहिँ अब यी उनीहरूले पिटिसकेपछि चाहिँ मलाई अझै गहिरिएर बुझ्नु मन लाग्यो। अनि मैले मेरो अगुवा पास्टरहरूलाई गएर सोधेँ, यदि यो सिक्ने ठाउँ अझै धेरै कुरो बुझ्ने ठाउँ कतै छ कि भनेर मैले उहाँहरूलाई सोधेँ। अनि उहाँहरूले छ भन्नुभयो। त्यस पछाडि मैले काठमाडौँ आएर बाइबल स्कुल पढ्ने मौका पाएँ। त्यहाँबाट अझै मैले सिक्ने अवसर मैले पाएँ। अनि त्यस पछाडि गएर चाहिँ अब म मेरो गाउँलाई म चाहिँ बताउँछु भन्ने चाहिँ मलाई एउटा ठुलो विश्वास लाग्यो, किनभने ज्ञानको कमी उहाँहरूले बुझ्नु भएको थिएन। त्यस कारण मैले राम्रोसँग बुझेँ भने म उहाँहरूलाई गएर चाहिँ बुझाउन सक्छु भन्ने मलाई लाग्यो। त्यस पछाडि त्यो अवसर मैले पाएँ। एक वर्षपछि 48 सालमा मैले बाइबल स्कुल पढ्ने मौका पाएँ। अनि त्यस पछाडि पढिसकेर गएर चाहिँ नि त्यहाँ गएर सेवाकाई गरेर गाउँमा सुसमाचार सुनाउँदै धेरै मानिसहरूलाई प्रभुको त्यही गाउँमा म त्यहाँबाट उहाँहरूले लखेट्नु खोज्नु भएको थियो, तँ गाउँबाट निस्केर जा, तँ यहाँ बस्न पाउँदैनस् भनेर चाहिँ उहाँहरूले चाहिँ नि उहाँहरूको मेन उद्देश्य चाहिँ मलाई गाउँबाट निकाल्ने, यसले विदेशी धर्म लिएर आयो, यसलाई गाउँबाट निकाल्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो।
त्यही गाउँमा जानुभयो।
तर मैले झनै वचन सिकेर पढेर गएर त्यही गाउँमा सेवा गर्ने अठोट गरेँ। र अर्को कुरो चाहिँ हजुर
उनीहरूसँग भेट भएको होइन त्यसपछि? उनीहरूसँग जसले तपाईँलाई त्यतिखेर आक्रमण गरेका थिए उनीहरूसँग भेट भयो, के भने त्यतिखेर?
भेट भयो पछि भेट भयो। उहाँहरूले होइन त्यतिखेर त्यहाँ पिटेर लखेट्न उनीहरूलाई घरबाट निकाल्न खोजेका थिए। त्यति मात्रै मलाई मात्रै त्यति नगरेर मेरो आमा बुवालाई पनि तेरो छोरालाई घरबाट निकाल्ने भए निकाल, ननिकाल्ने भए तिमीहरू पनि निस्केर जाऊ, गाउँ छोड, के तेरो छोरालाई छोड्छस् कि गाउँ छोड्छस् भन्ने धम्कीहरू पनि मेरो बाबा आमालाई पनि उहाँहरूले त्यसरी दिनुभयो। बुवा आमा पनि एक प्रकारले डराउनु भयो, छोड्दे धर्म छोड्दे, यो सबै गाउँ एकातिर छ, अब हाम्रो खेतीहरू थियो, खेतीमा उनीहरू मान्छे नआउने, हामीलाई एक्लो बनाए, अनि चौतारीमा बसेर हाम्रो खेतमा आउने खेतालाहरूलाई पनि फर्काइदिएर आउनु दिएनन्। यति साह्रो चाहिँ नि दुःख चाहिँ नि त्यहाँ दिएका थिए। उनीहरूको मेन लक्ष्य चाहिँ मलाई गाउँबाट हामीलाई निकाल्नु थियो। तर झनै पछि गएर मैले वचन सिकेर बाइबल स्कुल पढेर त्यही गाउँमा गएर सेवा गर्ने मौका परमेश्वरले दिनुभयो। अनि धेरै मानिसलाई प्रभुमा ल्याउने मौका पनि दिनुभयो। आज थुप्रै झनै 400-500 जना विश्वासीहरू अहिले त्यहाँ छन् लामासाङ्गो चर्चमा।
त्यहाँ छन् जसले तपाईँलाई आक्रमण गरेका थिए नि, उनीहरूमध्ये पनि कोही येशू ख्रीष्टमा छन्?
जसले मलाई आक्रमण गरेको थिए केही समय पछाडि उहाँको आफ्नै छोरी एकदम मुटु दुखेर फ्यात्र फ्यात्र एउटा कुखुराले काटेको फालेको जस्तै फ्याट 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 भइराख्नु भएको छ। अनि त्यतिखेर उहाँले चाहिँ नि एउटा अनुरोध चाहिँ मलाई के गर्नु, ए बाबु तिम्रो येशूले चाहिँ निको पार्नुहुन्छ अरे, लौ न प्रार्थना गरिदेऊ भनेर उहाँले भन्नुभयो। मैले उहाँको छोरी एकदमै सिकिस्त मुटु दुखेर फ्यात्र फ्यात्र परेको बेलामा प्रार्थना गरेँ, आधा घन्टामा परमेश्वरले निको पार्नुभयो।
वाह।
त परमेश्वरको अचम्मको काम चाहिँ उहाँहरूले देख्नुभयो। तर विरोध गर्नेहरू मध्ये धेरैजना प्रभुलाई विश्वास गरे।
तपाईँको परिवारबाट भनौँ न गाउँलेहरूले अथवा भनौँ न तपाईँलाई एक प्रकारले सामाजिक बहिष्कार गर्न खोजे होइन, तपाईँको परिवारबाट त्यतिखेर कस्तो खालको साथ तपाईँले पाउनुभयो आमा बुवाबाट? के भने त्यतिखेर आमा बुवाले?
एक वर्षसम्म त मेरो आमा बुवा पनि अन्यलमा हुनुहुन्थ्यो। आमालाई मन पर्थ्यो, तर बुवा चाहिँ नि अन्यलमा हुनुहुन्थ्यो। हामीले अब सुनाउँदाखेरि अलि होइन गाउँलेसँग मिल्नुपर्छ, गाउँको व्यक्तिहरू हामीलाई चाहिन्छ, हामी एक्लै केही गर्न सक्दैन, हाम्रो खेतीहरू छ, हामीलाई हाम्रा वरिपरिका मान्छेहरू चाहिन्छ भन्ने खालकै थियो। मैले एक वर्षसम्म प्रभुसँग प्रार्थना गरेँ अनि एक वर्षपछि मेरो बुवा आमा सबैले विश्वास गर्नुभयो। आमाले पहिल्यै मन पराउनुहुन्थ्यो, तर एक वर्षपछि बुवाले पनि प्रभुलाई विश्वास गर्नुभयो। भाइ बहिनीहरू पनि सानसानै थिए, उहाँहरूले पनि विश्वास गर्नुभयो। त्यस पछाडि चाहिँ मलाई अलि साथ मिल्यो, साहस आयो। अब गाउँको मान्छे एकातिर भयो भने मेरो परिवार त मसँग छ, उहाँहरू मसँग प्रार्थना गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई साहस बढ्यो।
बल बढ्यो तपाईँलाई। पछाडि तपाईँका दिनहरू अगाडि कसरी बिते? तपाईँको आस्थालाई त्यस्तो अवस्थामा तपाईँले कसरी जोगाइराख्नुभयो?
यी त्यहाँ त एउटा घटना हो। त्यस पछाडि परमेश्वरले मलाई एक प्रकारको दर्शन दिनुभयो। अनि त्यो दर्शन चाहिँ काभ्रे जिल्लाको पाँचखाल भन्ने ठाउँमा थियो। अनि पहिलो 2050 सालमा म पाँचखालमा आएर पहिलो मण्डली स्थापना गर्नको लागि प्रभुले सहायता गर्नुभयो। अनि त्यही पाँचखालमै बोर्डिङ स्कुल पनि सुरुवात गरेँ, दुईवटा boarding school, golden future English boarding school भनेर सुरुवात गर्नलाई। अनि त्यो बोर्डिङको साथसाथै चर्चको सेवा पनि अगाडि बढाउँदै जाँदाखेरि केही 51 सालमा फेरि दोलालघाटमा र मेलाम्चीमा अर्को दुईवटा मण्डली स्थापना गर्नलाई प्रभुले सहायता गर्नुभयो। र 53 सालमा फेरि मेरै सिन्धुपाल्चोक जिल्लाको चौतारामा सदरमुकाममा अर्को मण्डली, चौथो मण्डली स्थापना गर्नलाई प्रभुले सहायता गर्नुभयो। अनि त्यस पछाडि म काठमाडौँ आएर भैँसीपाटीमा चाहिँ नि प्रभुको सेवकाई सुरुवात गरेँ र हालसम्म प्रभुले झनै 23वटा मण्डली स्थापना गर्नलाई सहायता गर्नुभयो।
23वटा तपाईँको लिडरसिपमा भनौँ न, होइन,
हजुर र हजुर। अनि अहिले कतिवटा मण्डली एकदम ठुल्ठुलै छन्, 400 500 600-700 विश्वासी पनि छन् कुनै कुनै मण्डलीमा, कुनै कुनै भर्खर सानो 40-50 जना 100 जनाको विश्वासीहरू पनि छन्।
सदस्यहरू। अहिले फर्केर हेर्दाखेरि जुन ठाउँमा तपाईँलाई आक्रमण भएको थियो, सिन्धुपाल्चोकको लामासाङ्गु नजिक अर्को ठाउँ भन्नुभयो तपाईँले, होइन, अनि त्यहाँ फर्केर हेर्दाखेरि त्यहाँ परमेश्वरले जसरी काम गर्नुभयो, एक खालको जागृति आइराखेको छ त्यहाँ तपाईँको अनुसार, होइन, त्यो फर्केर हेर्दाखेरि तपाईँलाई अहिले कस्तो लाग्छ, तपाईँलाई कस्तो अनुभूति हुन्छ?
अहिले धेरै आशिष लाग्छ। त्यो बेलामा त्यही गाउँको व्यक्तिले चाहिँ मलाई गाउँ निकाला गर्नलाई खोजेका थिए। अनि 2064 सालमा चाहिँ नि त्यो ठाउँमा चाहिँ परमेश्वरले मेरो अगुवाईमा मेरै गाउँको निम्ति एउटा रोड निर्माण गर्नको निम्ति मेरो लिडरसिपमा त्यहाँ प्रभुले मलाई प्रयोग गर्नुभयो। अनि मैले सबै गाउँका व्यक्तिहरूलाई बोलाएँ अनि मेरो नेतृत्वमा त्यहाँ चाहिँ नि लामोसाङ्गोबाट माथि गाउँमा पुग्ने झन्डै 9 किलोमिटर रोड चाहिँ नि त्यहाँ सुरुमा प्रभुले मलाई अगुवाई गर्नुभयो।
रोड
अनि थुप्रै साथीहरू भाइहरू सबैले साथ दिए र त्यसरी गर्दाखेरि अहिले त्यहीँका मानिसहरूले चाहिँ एकदम मान्छन्। अनि कतिवटा मुद्दाहरू पर्दाखेरि, समस्याहरू पर्दाखेरि उहाँहरूले बोलाउने, फलानासँग सल्लाह गरौँ, फलानाले ठिक प्रकारले चाहिँ नि कुराहरू गर्छन् भन्ने कुरो चाहिँ नि उहाँहरूले अहिले चाहिँ एकदम मान राख्नुहुन्छ, इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ। जुन हिजो त्यही ठाउँमा हेला थियो र आज चाहिँ सबैसँग राम्रो सम्बन्ध छ। हरेक अवस्थामा हरेक कार्यहरूमा उहाँहरूले बोलाउनुहुन्छ। अनि अहिले चाहिँ जे होस् राम्रो छ सम्बन्ध त्यही ठाउँमै। त्यही क्रममा अब सेवकाईकै क्रममा चाहिँ अब दोलालघाटमा पनि एउटा घटना घट्यो। त्यहाँ झनै 300 जना जति मानिसहरू त्यति बेर पनि एक प्रकारको यहाँ चर्च राख्नु हुँदैन, यहाँबाट चाहिँ चर्चलाई हटाउनुपर्छ, निकाल्नुपर्छ भन्ने खालको त्यो सबै बजार दोलालघाटको बजारै मिलेर त्यहाँ पनि एक प्रकारको ठुलै झडप जस्तै भयो। अनि मलाई अगाडि राखेर सतावटहरू आयो।
सतावट आयो तपाईँलाई। अच्छा अच्छा।
मलाई चाहिँ अगाडि राखेर 300 जनाको अगाडि राखेर पछाडिबाट लात्ती उजाउने, थुक्ने, यो धर्म बेचुवा भन्ने, अनि पुलिसहरू 5 जना मेरो पछाडि राखेर मलाई अगाडि राखेर आज चाहिँ तिमीहरूको चर्चको पास्टरलाई क्रुसमा टाङ्दिने, इन्द्रवतीमा फालिदिने भनेर यो चाहिँ नि 52 53 सालतिर होला।
कति सालको कुरा यो?
अनि उहाँहरूले त्यस्तो खालको
तपाईँले के भन्नुभयो त्यतिखेर, के जवाफ दिनुभयो त्यो मासलाई त्यतिखेर तपाईँले?
ठिकै छ, मैले उहाँहरूलाई भने मलाई यदि तपाईँहरूलाई मलाई क्रुसमा टाँगेर, मलाई मारेर, मलाई चाहिँ नि कुटिएर तपाईँको रिस मर्छ, तपाईँको मनमा शान्ति आउँछ भने तपाईँलाई जे इच्छा लाग्छ गर्नुहोस्, हामी यहाँबाट भाग्दैनौँ, हामी यहाँबाट कहीँ जाँदैनौँ। जुन ठाउँमा हामी यो ठाउँमा आएका छौँ यही ठाउँको मानिसहरूको भलाइको लागि उहाँहरूले चाहिँ नि बोलाउनु भएको कारण हामी यहाँ आएका छौँ। परमेश्वरले नै यो ठाउँमा पठाउनु भएको हो। त्यसकारण तपाईँले पिट्नुहोस् कुट्नुहोस्, जे गर्दा तपाईँलाई सन्तोक लाग्छ त्यही गर्नुहोस्, म तयार छु, म यहाँबाट कहीँ पनि जान्न भनेर मैले उहाँहरूलाई पनि त्यही भने। अनि अन्त चाहिँ नि अबिर लगाएर, सिन्दुर लगाएर, पूजा गरेर, होम रुद्री गरेर चाहिँ नि तपाईँले यो गर्नुपर्छ भन्ने थिएँ।
उहाँहरूले
मैले यो कुरो गर्दिनँ, तपाईँले के गर्दा मलाई के गर्दाखेरि चित्त बुझ्छ त्यो गर्नुहोस्, तर हामी क्रिस्चियनहरूले यस्तो खालको पूजा आजा अबिर लाउने टिका लाउने गर्दैनौँ भन्दाखेरि पछि उहाँहरूले कागज गढेर चाहिँ मिलापत्र भयो। उहाँहरूले पनि क्रिस्चियनको विरोध नगर्ने, हामीले पनि हिन्दूको विरोध नगर्ने समझदारी भयो। अनि पछि जे होस् त्यही व्यक्तिहरू राम्रो साथीहरू बन्न सके। पछि उहाँहरूले पनि सुसमाचार सुनेर कतिजना प्रभुलाई त्यहाँ पनि प्रभुलाई विश्वास गरे। यस्तै क्रममा मेलाम्जीमा पनि त्यस्तै खालको घटना घट्यो हाम्रो पास्टर भरत गिरीको घरमा, किनभने त्यहाँ पहिला सुरुमा चाहिँ सङ्गति गर्न म जान्थेँ। अनि त्यहाँ पनि त्यस्तै खालका घटना, गाउँको मान्छेहरू आएर लाठो मुङ्ग्रो लिएर आएर पिट्नुपर्छ, निकाल्नुपर्छ, यहाँबाट आउनु दिँदैनौँ यहाँ भन्ने खालको कुराहरू भयो। त्यही क्रममा 50 सालमै गजुरीमा पनि त्यहाँ 50-60 जना मान्छेहरू आएर चाहिँ नि अब यहाँ हामी चर्च राख्न दिँदैनौँ भनेर चाहिँ त्यस्ता खालका क्रियाकलाप, तिमीहरूको हात खुट्टा भाँचेर यो त्रिशुलीमा फालिदिन्छौँ, अब एक शब्द पनि यहाँ बोलिस् भने भन्ने खालका धम्कीहरू थुप्रै आए। जीवनमा धेरै सतावट आए, तर परमेश्वरले यी सबै ठाउँबाट कुनै हानि नोक्सानी हुन दिनु भएन, बचाउनु भयो। र परमेश्वरले अहिले मलाई लाग्छ कि परमेश्वरले उहाँको ठुलो योजना मेरो जीवनमा थियो। धेरै मानिसहरू, झनै 5000 भन्दा बढी मानिसहरूले मेरो जीवनबाट प्रभुलाई पाए। बप्तिस्मा 5000 भन्दा बढी मानिसलाई बप्तिस्मा दिने अवसर पनि परमेश्वरले दिनुभयो। अनि मैले आज आएर यो कुरो बुझ्न सकेँ कि प्रभुले मेरो जीवनबाट यो कामको लागि नै सुरक्षा दिएर राख्नुभयो।
सुरुमा मेरो दुईजना काकाहरू हुनुहुन्थ्यो, एकजना ठुलोबा एकजना काका। अनि उहाँहरूले विश्वास गर्नुभएको थियो। अनि उहाँहरूबाट मैले प्रभुको वचन सुन्ने मौका पाएँ र म अलिकति शरीरमा अस्वस्थ पनि थिएँ। अनि उहाँहरूले प्रार्थना पनि गरिदिनु भयो अनि चर्च आऊ भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूको थ्रुबाट हाम्रो श्रीलाल पराजुली काका र भरत पराजुली काकाबाट चाहिँ उहाँ मभन्दा अगाडि विश्वास गर्नुभएको थियो। उहाँहरूद्वारा चाहिँ मैले प्रभुलाई पाउने मौका पाएँ।